सियाराम, जय सियाराम सम्पूर्ण साथीहरू।
दाइ नमस्कार।
जय सियाराम दाइ, जय सियाराम।
मौद्रिक नीतिको बारेमा मैले भन्नुपर्छ जस्तो लाग्दैन, एकदमै राम्रो आएको छ होइन। मौद्रिक नीतिले अब पक्कै पनि यसको असर भनेको तपाईँको लङ टर्म पोजिटिभ रहन्छ होइन। र हामीले के बुझ्नु पर्यो भने यो आउने क्वार्टरमा, अब यो क्वार्टर त अब भोलिसम्म तपाईँको बेच्नेले पैसा पाउँछ भन्नाले आउने क्वार्टरमा यसले एकदम ठुलो इम्प्याक्ट बजारमा खेल्छ। सो ठुलो इम्प्याक्ट बजारमा आउँदाखेरि हामीहरू आफूलाई तयार गरेर राख्नु पर्यो यो इम्प्याक्टबाट फाइदा उठाउनुको लागि। सो मौद्रिक नीतिले जे जे दिन सक्थ्यो दियो, हरेक सेक्टरलाई दिएको छ, जग्गा जमिनलाई दिएको छ, घरको व्यापार गर्नेलाई दिएको छ, घर किन्नेलाई दिएको छ। सिडी रेसियो 76 आइसक्यो र मलाई लाग्छ आउने क्वार्टरमा त यो 25को नियम पनि हटिहाल्छ। 25को नियम आउँदा के भयो त? अब 25को नियम आउँदाखेरि हामीले के बुझ्नु पर्यो भने यसले मार्केटमा एउटा अहिले पनि क्याप जसलाई भनिन्छ नि त्यसले यसले बनाएर राखेको छ। सो यसले गर्दा चाहिँ तपाईँको अहिले पनि लो क्याप नै चल्छ, किनभने यदि यो 25 करोडको क्यापै हटाएपछि होइन भएको भए तपाईँको हाई क्याप चल्थ्यो है। सो आउने दिनहरू अलिकति राम्रो र सबल देखिरहेछ। फेरि पनि मैले भने, म वा मेरो साथीहरूले कसैले पनि यहाँ आएर केही पनि कुरा गरिरहेछन् भने त्यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला। आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर काम गर्नु होला। मैले किनेर फाइदा भयो भने मै राम मै रावण भइदिनुहुन्छ, नोक्सान भयो भने दुनियाँ सबै बैमान भइदिन्छ। साथीहरू, पहिला आफूभित्र हामीले राम खोजौँ अनि अरूबाट अपेक्षा गरौँ है साथीहरू। यति कुरा राखेँ। जय सियाराम।
एकदम ठिक त, एकदम ठिक। ए भनेपछि जस्तै अब हामीलाई त हाम्रो अल्ट्रा लो क्यापलाई त अझै पोजिटिभ भयो त है यो कुरा।
अझ पोजिटिभ भयो। यदि तपाईँको पुरै क्याप खोलेको भए त 200को स्क्रिप्टलाई 400 पुर्याउन सजिलो हुन्थ्यो होइन।
हजुर दाइ।
तर त्यो बन्धन चाहिँ कतै न कतै रह्यो कि
ए
त्यस्तो लाग्छ। हाम्रो सेयरिङ कति भएको छ शशाङ्क बाबु?
हाम्रो 971 दाइ।
त्यो सेयरिङ पुगेन, एकचोटि सबले सेयर गर्नु साथी हो, सेयर गर्नु एकचोटि, अनि माथि हाम्रो कुराहरू सोधौँला है। पहिला सेयर चाहिँ पुरा गर्नु पर्यो। ल स्टार्ट है, अब सबले सेयर गरौँ।
हाम्रो आदित्य भाइ कता?
आदित्य बाहिर छु आउँदैछु भन्दैछ, बाहिर निस्केको छ अरे दाइ। भनेपछि सबै कुरा हामी पोजिटिभमै छौँ दाइ होइन, एकदम प्लस प्लस
अब सर्किट लगाउने नलगाउने त्यो हजुरहरूको हातमा छ, त्यो मौद्रिक नीति हुँदा पनि नहुँदा पनि।
एकदम।
सेलिङ नराखेपछि झ्याप्पै सर्किट लाग्छ, सेलिङ राखेपछि अप्ठ्यारो हुन्छ। मेरो एउटा कल आयो है, म लिएँ।
बद्रीजी अघि हजुरले के राख्दै हुनुहुन्थ्यो हजुर प्रश्न?
पहिला यो सेयर चाहिँ गर्नु लाउन शशाङ्क पहिला अहिले दाइ।
ल साथीहरू सेयर पुऱ्याइदिउँ ल। आज 5000 पुग्यो भने त फेरि भोलि के हुँदैछ कसो हुँदैछ सबै कुरा आइहाल्छ है।
सेयर चाहिँ
5000 पुग्ने बित्तिकै सबै कुरा हुन्छ।
एकदम एकदम।
अब त्यो पुगाउने नपुगाउने हाम्रै हातको कुरा है साथीहरू।
यो जहाँ तपाईँको सेयरको कुरा हुन्छ त्यस्तो ठुल्ठुलो प्लेटफर्महरूमा चाहिँ सेयर गर्नु होला है।
बद्री पाण्डे मन्त्रीज्यू हजुर यता अरे नि त मन्त्री हो हजुर बद्रीजी, साथीले सम्बोधन गर्दै हुनुहुन्छ। लो क्याप कुन सेक्टर हो sir? Ultra low cap development ब्याङ्कमा हामीसँग सिन्धु छ, सप्तकोशी छ, ग्रिन डेभलपमेन्ट छ, सिओआरबिएल छ है हजुर। सुजन सर मेरो पैसा क्यापिटल ओके। एलआइसी हाम्रो स्क्रिप्ट होइन हजुर, एनएलआइसी हामीले त्यसको बारेमा अलिकति बोल्न मिल्दैन किनभने स्टडी पुग्दैन, प्लस प्लेयरको बारेमा हामीलाई थाहा छैन हजुर। शशाङ्क माथि ओके सर एकैछिन है, यहाँ साथीहरूको प्रश्न नहुने बित्तिकै अहिले दाइले तान्नु भन्नुहुन्छ नि ठ्याक्कै लिन्छु ल। के त भोलि सकेर होला एडजस्टमेन्ट ओके मेबी प्रोभाब्ली अब प्लेयर कतिको लागेको छ भन्ने कुरा हो है सर। ए ओके। अब बद्री सर जतिको मान्छे आएपछि त मार्केट त हल्टै हुनुपर्ने हो, टुरिज्म मिनिस्टर हुनुहुँदो रहेछ उहाँ। शशाङ्क जोशीको पालो कहिले सर? एकदम हामी नजिक छौँ है हजुर, जोशी एकदम राम्रो छ, हजुरसँग छ भने अझै थप्नु होला। टाइम धेरै अब लाग्छ जस्तो मलाई लाग्दैन, हामी एकदम क्लोज आइसक्यौँ है। हुन्छ बद्री सर, मैले हजुरलाई फलो ब्याक गरेको छु, अहिले म मेसेज गर्छु हजुरलाई।
नयाँ इन्ट्रीको लागि टाइम कस्तो, यो टाइम कस्तो हुन्छ? एकदम पर्फेक्ट टाइम हो हजुर, भाइरल सङ्घजी, एकदम पर्फेक्ट टाइम हो हजुर। अहिलेसम्म त हजुरले लिइसक्नु पर्यो, ठिकै छ, 5-10 रुपियाँ माथि परेर फरक पर्दैन। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा अलिकति आँखा लगाउनु होला है हजुर। भाइरल सङ्घको मैले यो प्रश्न राख्थेँ।
सेयर चाहिँ पुऱ्याउँ साथी, एकचोटि मजाले सेयर गरौँ, ग्रुपहरूमा सेयर गरौँ है।
साथीहरू सेयरिङ पुऱ्याउँ, 5000 भ्युवर्स भयो भने त आज त रकेट भोलिको लागि हामीलाई
भोलि हामी हल्ट गरिदिन्छौँ ल होइन।
एकदम। चाहिँ आजको मौद्रिक नीति र हाम्रो 5 बारेमा एकदम एकदम हजुर, हाम्रो लागि एकदम प्लस प्लस पोइन्ट छ भन्नुभएको छ है दाइले, एकदम प्लस प्लस पोइन्ट भएको छ भन्नुभएको छ। त्यति भनेपछि पुग्यो, अब बुझौँ न आफै मिलाएर। 1 मिलियन लाइकको लागि भनाउनु, 1 मिलियन लाइक त कहिले पुग्ने हजुर, 12 बजीसम्म। फेरि यहाँ सबैको काम औँला चलाउने मात्रै हुन्छ, दिमाग र मुख त बन्द ठ्याक्कै। कुन कुन हुनु भन्नुभएको छ साथीहरू, लाइभमा जहिले पनि जोडिनु पर्यो, टाइममा आउनु पर्यो है। मैले फेरि रिपिट गरिदिएँ, हामी भएको स्क्रिप्टहरू सिन्धु, जिआरडिबिएल ग्रिन डेभलपमेन्ट, सिओआरबिएल र सप्तकोशी एसएपिडिबिएल, चारवटा ultra low cap development bank र हाम्रो अर्को एउटा जोशी, हाइड्रोमा जोशी छ है हजुर।
मिस्टर ह्याप्पिनेसले 3000 भन्नुभएको छ एनएबिसी। अब हामी त सजेस्ट गर्दैनौँ है, एनपिएल कतिखेर राष्ट्र ब्याङ्कले हान्छ त्यो चाहिँ थाहा छैन है।
अब कम्पनी रहिरह्यो भने 3000 पुग्न सक्छ, तर कम्पनी चाहिँ रहिराख्नु पऱ्यो।
3000 अब के अरे 7 लाख किताब मात्रै पब्लिकसँग छ, अब रहिरह्यो भने त जाला नि होइन।
हो एकदम एकदम। एनएबिसी राइट आएको हो सर, राइट सेयर आएको हो, एनएबिबिसीको राइट सेयर आएको हो अरे, मलाई थाहा छैन हजुर यसको आइडिया।
एनएबिसीको राइट सेयर डिक्लेयर गरेको 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो है एनएबिसी डिक्लेयर गरेर।
थाहा छैन।
त्यहाँ तपाईँको उयो के अरे त्यहाँ धेरै नै समस्या भएर दिन नसक्यो है त्यो।
अलि धरापमै छ हाम्रो एनएबिबिसी, केआरबिएलकै लाइनमा छ, अब के गर्छ अब। जिआरडिबिएल is next सिओआरबिएल भन्नुभएको छ, सबै हो। अब मैले सिन्धु खाइरहेको छु, सिन्धु मलाई नेक्स्ट सिओआरबिएल लाग्छ। सप्तक हाम्रो मिस्टर प्रभात सरले सप्तक धेरै खानुभयो, उहाँलाई सप्तक राम्रो लाग्छ, त्यस्तै हो हजुर।
त्यस्तै हो।
केआरबिएलमा त लट्री लाग्दैछ नि सर, अब केआरबिएल हुनेहरूलाई त लट्री लाग्दैछ नि।
केआर एकदम एकदम एकदम, मैले पनि त्यसको बारेमा न्युज सुनेको थिएँ हजुर।
हजुर, किनकि हामीहरूकै ग्रुपको पनि टन्नै फसिया छ कि केआरबिएलमा।
हजुरहरू हाइड्रो खेल्नुहुन्छ हो सर?
हाइड्रो त अब एभरग्रिन सधैँ राम्रो नै छ।
हजुर।
नै अब हाइड्रो इन्भेस्टमेन्ट र दाइको डेभलपमेन्ट ब्याङ्कमै छौँ, उहाँ सँगसँगै गरे हो कि हामी केआरबिएल चाहिँ लास्टमा ग्रुपकै पैसा चाहिँ राम्रै पैसा अड्किएको छ, तर केही छैन, ठिक छ।
ए ओके, केही छैन।
म चाहिँ साथीहरूलाई यो एनएबिबिसीको धेरै कुरा भयो है, एनएबिसीमा चाहिँ म नफस्न कुरा सबैलाई भन्छु है, किनकि एकदम जटिल अवस्थामा छ एनएबिसी चाहिँ।
त्यही त हजुर। केआरबिएलको अब जस केही राम्रो होला विनोद भट्टराई सर है, के राम्रो हुन्छ जस्तो लागिरहेको छ। सिआरबिएल 5000 सुन्नु भन्नुभएको छ, एकदम एकदम फुक्का हुने कुरा छ है केआरबिएलको, तर अब त्यो अहिलेसम्म कुरा मात्रै छ, हेरौँ। पोजिटिभ सबैतिरबाट पोजिटिभ नै आइरहेको छ न्युजहरू।
जिआरडिबिएल र सिआरबिएल अनि उयो हाम्रो अरू अल्ट्रा लो क्याप चाहिँ कुनैको पनि त्यस्तो तपाईँको धेरै एनपिएल छैन कि।
हाम्रो यति मध्येमा सबैभन्दा राम्रो चाहिँ सिन्धु नै छ है सरहरू।
उहाँ एउटा साथीले एनएबिसीको एनपिएल 42 भइसकेको छ, अनि 42 भने त एकदम सेफ हुनु होला है, सेफ हुनु होला।
गाह्रो छ है साथीहरू अलिकति।
पैसा रोकियो भने तपाईँको केमा चलाउने,
हो, बरु पैसा हल्का डुबोस् फरक परेन, हल्का कम होस् फरक परेन होइन, तर पैसै हजुरको पुरै फन्ड नै रोक्यो भने अझै हजुरको ब्रोकरको चलाएको बेला र बाहिरबाट ठुलो लोन लिएको बेला त्यस्तो बेला पैसा रोका भयो भने एकदम त्यसपछि गाह्रो छ है हजुर, गाह्रो छ, मार्केटमा सस्टेन हुन गाह्रो छ। त्यही भएर अलिकति
त्यही भएर त्यसमा चाहिँ नलाग्नु होला है साथीहरू।
कम्पनी हेरेर त्यो मात्र होइन नि प्रभात सर, अरू पनि छन् नि त्यस्ता कम्पनीहरू होइन, त्यस्तो कम्पनीहरू चाहिँ अलिकति सोचेर सोच विचार पुऱ्याएर लिनु होला।
पैसा रोक्यो भने चाहिँ धेरै गाह्रो हुन्छ है हजुर।
हुन्छ होइन। योभन्दा अगाडि जुन योभन्दा अघिल्लो बुलमा चाहिँ 4-12 को नियम आउँदाखेरि अरू सबजना चाहिँ यो जुन बजारका विज्ञदेखि लिएर सबैजनाले चाहिँ एकदमै राम्रो आयो, बवाल आयो भनेर चाहिँ उनीहरूले चाहिँ कुराहरू गरिरहेको थिए। त्यति बेर दिपेन्द्र दाइले के भन्नुभएको थियो भने यो 4-12 को चाहिँ जुन यो आयो यसले चाहिँ अब बजार एकदमै सक्छ, यो चाहिँ हाम्रो लागि राम्रो हुँदैन भनेर मलाई एकदम स्पष्ट भन्नुभएको थियो कि। त्यस कारणले म यो चोटिको पनि मौद्रिक नीतिको चाहिँ कस्तो आयो दाइ भनेर मैले उहाँसँग सुन्नलाई एकदमै इच्छा थियो, उहाँले स्पष्ट राखिदिनु भयो।
हो
बहुत खुसी हामी लगानीकर्ताहरू सबैजनाको लागि चाहिँ एकदमै खुसीको कुरा हो ल।
एकदम एकदम एकदम। अब चाहिँ के भयो भने मेरो पैसा चाहिँ 100 किता किन्ने क्यापेसिटी थियो भने अब 200 बनाइन्छ नि यो बारेमा होइन।
दाइले स्पष्ट नै पारिदिनु भयो यो,
एकदम हजुर।
दाइले स्पष्टै पारिदिनु यो ग्याप लगाएको पनि हामीलाई चाहिँ फाइदा रहेछ है अल्ट्रा लो क्यापलाई, त्यो चाहिँ बुझ्यो आज।
एनएबिबिसीको 44.96 रहेछ। त्यही त एकदम धरातल स्थितिमा छ हजुर, गाह्रो छ है साथीहरू।
राम्रो राम्रो राम्रो।
बरु पैसा हल्का पैसा कम होस् फरक पर्दैन हजुर। सुन्नु है फेरि, पैसा हल्का हजुरको पैसा सपोज 1 करोड लगानी भएको छ भने त्यो बरु 90 लाखमा होस् 10 लाखमा केही फरक पर्दैन।
अनि इन्कम के अनि त्यतिकै खाली पठाउने।
तर 1-1 करोड रुपियाँ चाहिँ हजुरको अड्क्यो भने, फन्ड अड्क्यो भने चाहिँ त्यो जति गाह्रो चाहिँ केही हुँदैन है हजुर। गुड नाइट भन्नुभएको छ महेन्द्रजी, यति छिटै सुत्नुहुन्छ, 10 बजेको छैन हजुर। राम राम राम, किन
नेपालीले सप्त के गर्ने भन्नुभयो, सप्त त अब आगे आउने दिनमा
के गर्ने भन्नुभएको छ यार, शर्त जतिको स्ट्रिट के गर्ने भनेर सोध्नुहुन्छ साथी, के भन्ने, अलिकति स्टडी पुऱ्याउँ, अरू केही भन्दिनँ म। आफ्नै अनुप सरले फेरि शब्द के गर्ने हजुर, यहीँ त हुनुहुन्छ।
तान्दैन तान्दैन एकचोटि अनुजलाई।
अनुजी हँसाउनुहुन्छ अनुजीले। 81 किता अब, 81 किता अब के भन्नु खोज्नु भयो हजुर, बुझेन। सिएचएलको भनिदिनुहोस् न भन्नुभएको छ सर। हामी अर्को स्क्रिप्टको खासै कुरा गर्दैनौँ है, हाम्रो 5वटा स्क्रिप्टको मात्र कुरा हुन्छ है हजुर।
जय सियाराम, जय सियाराम।
यहाँ हामी अरू स्क्रिप्टको खासै कुरा राख्दैनौँ यहाँ अहिले। सिन्धु के गर्ने भन्नुभएको छ, सिन्धु बेचिदिनुहोस् हजुर, सिन्धु हजुरको छ भने बेचिदिनुहोस्, टेन्सन लिएर होइन यहाँ सर ए हजुर आइसक्नुभयो, जय सियाराम भन्नु, जय सियाराम।
सप्त के दिउँ न के सप्त सप्त भने जय सियाराम, जय सियाराम।
हजुर यहाँ हामीसँगै जोडिराख्नु भएको त, हामी सप्त सप्त भनेर हल्लै गरिराखौँ, सिन्धु भनेर हल्ला गरिराखौँ होइन।
त्यही त म तलदेखि सप्त सप्त भनेर कराइरहेको छु।
त्यो त हल्ला गरेपछि केही न केही त छ होला नि त हजुर त्यसमा, होइन र?
हो।
त्यसै किन मान्छेले हल्ला गर्छन् र? सिन्धु के पुग्छ स्योर, म त वेटमा छु। हो पोजिटिभ है साथीहरू, पोजिटिभ हुनु पर्यो है। हामी 1200को डब्लुएसिसी भएको मान्छे 6 महिनादेखि स्टिल पोजिटिभ वेमा कुरिरहेको छौँ हजुर। किनेको भोलिपल्ट 50 रुपियाँ घट्यो भने रुवाबासी गर्नुहुन्छ भने मार्केट हजुरको लागि होइन, त्यति कुरा बुझौँ। यो अलिकति तितो लाग्ला सुन्दाखेरि होइन, मार्केट हजुरको लागि होइन है, त्यति कुरा बुझौँ हजुर।
एसएबिडिएल
होइन, मैले यही भनिरहेको छु, ओभर ट्रेडिङ नगरौँ, टाइम आइसक्यो। यहाँबाट अब सबै स्क्रिप्टहरू बढ्ने टाइम आइसक्यो। अल्ट्रा लो क्याप धेरै बढ्छ, हाई क्याप स्लो बढ्छ, तर बढ्न सबै बढ्छ है। बजारमा आउने दिनहरू एकदम राम्रो देखिरहेको छु है साथीहरू। त्यो अनुसार तपाईँहरूले आफ्नो प्लानिङ, आफ्नो सबै कुरा गर्दै गर्नु होला, पछि चाहिँ अरू कुरा भन्न सकिन्न।
दाइ 4-12को अघि यो हाम्रो मेरो सेयर सरले पनि त्यही कुरा राख्नुभयो, मेरो मनमा पनि त्यही थियो। 4-12को आउँदाखेरि हजुरले विरोध गर्दा सबै उफ्रिरहेको थियो नि दाइ होइन। त्यस्तै अब हजुरले अब यति भनिदिनु भयो दाइ, मार्केट धेरै राम्रो हुन्छ दाइ, धेरै राम्रो हुन्छ मार्केट अब
होइन, म स्योर सर्ट हो यसमा छु कि आउने क्वार्टरमा तपाईँले यो नीति नियमहरूको असर राम्रो देख्न सक्नुहुन्छ
एकदम दाइ एकदम।
है।
कतिखेर 11 बज्छ जस्तो भइसक्यो दाइ अब त।
भोलि घट्नेवाला के छ बाबा? सर्किट लाग्यो भने ठुलो कुरा होइन। भोलि के गफ गर्नुहुन्छ यार? कुन दुनियाँमा बसेर ट्रेडिङ गर्नुहुन्छ यार?
दाइ त्यो हाम्रो 5वटा स्क्रिप्ट नै भोलि पुरै उयो सर्किटै हुन्छ जस्तो लाग्छ मेरो त 5वटामा क्या।
ठिक छ, हो, हुन सक्छ। मैले फेरि भने सबैको हातमा छ होइन। अब म त के भन्छु भने 4-5 दिन सेलिङै नराखौँ, 5वटा सर्किट खाऊँ भने पुगिहाल्छ नि यार साथीहरू।
एकदम दाइ एकदम।
एकदम दाइ एकदम।
ल मेरो क्वेसन चाहिँ के प्रश्न छ भने राखौँ हजुर, हजुरले बोल्नु खोजिराख्नु भएको छ दाइसँग।
नमस्कार नमस्कार दाई, अब एकदमै खुसी लाग्यो।
नमस्कार।
म यही चाहिँ प्रतीक्षामा थिएँ कि अब लगभग अरूको कुराहरूमा भन्दा मैले तपाईँको कुरामा चाहिँ एकदमै ट्रस्ट गर्छु। विगतको हिस्ट्री हेरेर मैले आजको लागि मात्रै हेर्ने कि योभन्दा अगाडि प्रत्येक पटकमा जति बेला तपाईँले यो चाहिँ मौद्रिक नीति सही आएको छ भन्दाखेरि त्यो सही नै भएको छ, बजारले त्यसलाई सही नै रूपमा लिएको छ होइन। र यो ठिक छैन भने हजुरले यो ठिक छैन, यो आउँदा नराम्रो हो, तर अरूले भनिरहेको थिए बहुत राम्रो आयो, त्यो नतिजा सबैले देखेकै कुरा छ होइन। त्यो सँगसँगै ओभरअलमा चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो बजारलाई जुन यो सर्कुलर पनि त छिटै आउला जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरले कसरी कहिलेतिर आउला, अब समीक्षा पनि बिचबिचमा समीक्षा हुँदाखेरि पनि केही चेन्जेस र केही राम्रो होला जस्तो मैले चाहिँ फिल गरिरहेको छु। ओभरअल अल्ट्रा लो क्यापलाई त त्यो भन्नै परेन, एकदमै सुनमा सुगन्ध नै भइहाल्यो होइन। सँगसँगै ओभरअल सेक्टराइजमा चाहिँ हजुरले कसरी हेर्नु भएको छ दाइ?
मैले फेरि भने नि पुरै ओभरअल सेक्टर वाइज नै, पुरै नेप्से वाइज नै पोजिटिभ हो। र मैले फेरि भने मैले अब धेरै कुरा भन्न सक्दिनँ, यो कुरा आउँछ भन्ने कुरा मलाई करिब करिब आभासै थियो भनेर भन्नु है, अरू कुरा भन्न मिल्दैन यहाँ होइन। हामीले के बुझ्नु पर्यो भने आउने दिनहरू सफल हुन्छन् र अरू पनि चेन्जेसहरू आउँदै जान्छन् है। सेयर बजारको लागि अब जुन गभर्मेन्ट चेन्ज हुन्छ, कङ्ग्रेसको अर्थमन्त्री र प्रधानमन्त्री आउँछ, त्यस बेला मार्केटलाई रकेटको स्टाइलमा उडाउनको लागि तयारी भइरहेछ है। कतै न कतै केही फिडब्याकहरू मैले दिएको छु त्यो टिमहरूलाई र त्यही आधारमा मैले भनेको थिएँ यो 15 करोडको क्याप हट्छ। र म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने यो पुरै क्याप नहट्दा एउटा प्लस पोइन्ट के भएको छ भने तपाईँको हाई क्यापमा पैसा जाँदैन, अब पनि लो क्यापमै रहन्छ हैन। र तेस्रो कुरा तपाईँको अबको दिनहरूमा तपाईँको जो जो मान्छेहरूले सेयर बेचेर अरू सेक्टरमा आफ्नो पैसा सेटलमेन्ट गरेर आएको थिए, घर जग्गावाला, व्यापारवाला, उनीहरूलाई पनि ठुलो राहत दिएर त्यो सेलिङ पनि रोकिन्छ। सो यो कुरा बुझ्नु होला है। सबैभन्दा लिक्विड सेक्टर भनेको सेयर बजार। बजारले त्यति हेल्प गर्छ कि तपाईँको कुनै पनि सेक्टरमा अप्ठ्यारो पऱ्यो भने सेयर बेचिदिन्छन् मान्छेहरूले, क्यास निकाल्छ। अहिले के भयो, क्वार्टर एन्डमा प्रेसर किन आउँछ? सेयर बेच्छन्, निकाल्छ। अब किन आउँदैन? किनभने उनीहरूलाई अब अरू सेक्टरमा पैसाको आवश्यकता नै छैन। सो आउने दिनहरूमा यो हुन्छ र 99% फर्स्ट क्वार्टरको समीक्षामा ब्याङ्कहरूलाई पनि लगानी गर्न खोलिन्छ।
वाह वाह वाह।
बुझ्नुहोस्। अब यो त भयो समीक्षाको कुरा। अब पैसा कसलाई कमाउनु छ, ती व्यक्तिहरूले यो बुझ्नु पर्यो, बाबा तपाईँलाई सेलिङ राख्नु छैन, किन्नु भएको छ भने यदि कन्ट्रोल हुन्न भने 2-4 दिन टिएमएस बन्द गरेर बसिदिनुहोस्। खोल्नुहुन्छ भने किन्नको लागि खोल्नुहोस्, बेच्नको लागि नखोल्नुहोस् हैन। यो एक क्वार्टर मात्र सही ढङ्गले तपाईँहरूले अल्ट्रा लो क्यापमा काम गर्नुहुन्छ भने तपाईँहरूले हरेक अल्ट्रा लो क्यापमा एउटा क्वार्टरमा पनि डबल पैसा बनाउन सक्नुहुन्छ, तर त्यसको लागि धैर्यता चाहियो। तर हामीले बोलेका कुरा कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अर्को कुरा, अस्ति एकजना फटाले मेरो फोटो हालेर शशाङ्क भाइहरूको राखेर केही कुराहरू फेसबुकमा लेखेको थियो। उहाँ महानुभावलाई मुद्दा चलिसकेको छ, प्रहरीले खोजिरहेछ। धेरै होसियार यहाँ नभन्नु, सोसल मिडियामा तपाईँहरूको बाउ हो हामी। सो प्लिज आफ्नो ख्याल राख्नुहोस्, नत्र बुझ्नुहुन्छ नि,
सुतेर बस्नुहोस् मामा घर गएर।
नत्र अर्को कुरा भनिरहेको थिएँ अङ्ग्रेजीवाला, get the fuck out. ल साथीहरू, जय श्री राम।
यस्तो पनि देखिरहेको छु जब कि ब्याङ्कहरूले लगानी गर्नलाई तपाईँको घर जग्गाहरू त्यसपछि गएर चाहिँ अरू सेक्टरमा लगानी गर्नुभन्दा स्टक मार्केटले चाहिँ लाइफमा चाहिँ कम जोखिम होला कि जस्तो मैले सोचिरहेको छु, किनकि भनेको टाइममा बेचिदिन सक्छ, क्यास चाहिँ तुरुन्त क्यास बनाउन सक्ने भयो नि त होइन। अब जग्गा लियो, अब कसैले चाहिँ तपाईँको धितोमा जग्गा राखेर लियो, तर त्यो जग्गा बेच्न त बहुत गाह्रो छ होइन। अब लिलामी गर्दा पनि फेरि अरू कसैले मुद्दा हाल्दैला कि उसको आफन्तले, दुनियाँ लफडा छ। तर स्टक त एकदम क्लियर छ नि, तपाईँको ब्रोकरसँग चाहिँ यसले मेरो पैसा तिरेन यस्तो भनेर कुरा गर्यो, सेल गरेर सेटल गर्न सक्छ। यो चोटि चाहिँ मलाई यतातिर चाहिँ अलिकति ब्याङ्कहरूले पनि यता सेयर कर्जातिर चाहिँ अलिकति एग्रेसिभ हुन्छन् कि, मलाई चाहिँ त्यस्तो लागिरहेको छ दाइ।
सेयर कर्जाको लागि तपाईँको घरमा लाइन लाग्छ ब्याङ्कहरूको। म यो ब्याङ्कको हजुर, मलाई यो अब यो पैसा चलाइदिनु पर्यो, म तपाईँलाई बेस रेटमा दिन्छु, कसैले भन्छ बेस रेट प्लस आदिमा दिन्छु। चिन्तै नलिनुहोस्, आउने दिनहरू एकदमै राम्रो देखेको छु र यसले तपाईँहरूको होइन दिनहरू, तपाईँको पकेट र तपाईँको घराइसी समस्याहरू सबै ठिक गर्नेछ जस्तो लाग्छ।
एकदम।
दाइ जय श्रीराम, जय श्रीराम।
अनि फेरि सजिलो नि दाइ, अब जस्तै घर होम लोन लिनु पर्यो, अरू बिजनेस अरू कुनै लोन लिनु पर्यो भनेदेखि तपाईँ इन्कम सोर्स यताउति धेरै झन्झट पनि छ। सेयर लोन त इजी छ नि, इन्कम सोर्स पनि चाहिँदैन होइन। त्यस कारणले अब मलाई लाग्छ योचोटि चाहिँ अलि नयाँ ढङ्गको चाहिँ यो हुन्छ कि मैले चाहिँ आशा राखिरहेको छु।
नयाँ पुलको सुरुवात भइसकेको छ।
जय श्रीराम दाजु, जय श्रीराम।
जय श्रीराम, नमस्कार।
जय श्रीराम। मैले त पुणेको दिनमा किन्नुहोस्, आज किनिहाल्नुहोस्, जति किन्नुहुन्छ किनिहाल्नुहोस्, भोलिदेखि भेटिँदैन भनेर भिडियो ल्याइदिएको थिएँ सर 11 बज्नु अगाडि।
तपाईँले त हामीले नहेरेको कुरा हेर्नुहुन्छ नि ज्योतिषीज्यू, हामीले त हेरेको कुरा पो भन्ने हो, हजुरले त नहेरेको कुरा भन्ने हो। त्यसैले त हजुर ज्योतिषी हो होइन हजुर?
अनि मैले अस्तिदेखि भनिरहेको हो होइन, मैले मेरो दृष्टिकोण राख्न पाउँछु होला होइन, राखेँ मेरो टिकटकमा। ठिक छ, त्यो कुराहरूलाई कसले कसरी विचार गर्नुहुन्छ। हिजोसम्म चाहिँ ग्राभेल थियो, अब पिच भइसकेको छ, अब यो त 200को स्पिडमा कुद्छ।
अब हामी एच लेखेर हेलिकप्टर उडाउँछौँ कि।
हो।
हो।
यस्तै भिडियोहरू बनाउँदै जानुहोस् होइन, र एउटा हाम्रो रिक्वेस्टमा अल्ट्रा लो क्यापको बारेमा पनि हजुरको धारणा सहितको भिडियो बनाउनुहोस्, त्यो पनि हेर्न चाहन्छौँ। के शशाङ्क बाबु?
एकदम एकदम दाइ, एकदम।
मैले त्यस्तो त होइन,
प्रेडिक्ट भयो भने अगाडि नै खान पाइयो नि दाइ।
तर दाइ एकचोटि सेयर गर्नु पर्यो, माथिको लाई बिट गर्नु पर्यो एकचोटि, सेयर पुगेन कि।
एकदम एकदम हुन्छ।
सबैले सेयर गरौँ है साथीहरू, एकचोटि झ्यापझ्यापै हानौँ है सेयर।
झ्यापझ्यापै हाल्नु है, माथिकोलाई बिट गरौँ है साथी प्लिज।
ल हजुर ज्योतिषी राख्नु।
दाइले मैले बनाएको भिडियो हेर्नुभयो?
मैले हेरिसकेँ हजुर, हजुरको सबै भिडियो हेर्छु म।
ल जय होस्।
हजुरको भिडियो सबै भाइरल छ ज्योतिषज्यू, सबै भिडियो भाइरल छ। मान्छेले त अहिले हजुरको भिडियो हेरेर स्टक किन्न थालिसक्यो भन्ने मार्केटमा हल्ला हजुर।
यो मलाई म्यासेजको त्यो वाट्सएप त मैले हेरिसक्नु भएको छैन, त्यो मैले चिना हेरेर भ्याएको छुइनँ, के सम्भावना छैन।
जे होस् जे होस् हजुरको जे होस्।
यो हिजोसम्म चाहिँ के छ भने त्यो सपोर्ट रेजिस्टेन्स भने जस्तै मौद्रिक नीतिसम्म कस्तो आउला मैले केही नराम्रो आउँदैन, कसैले चिन्ता गर्नु पर्दैन, एउटा शब्द नराम्रो आउँदैन, तपाईँ ढुक्कले लगानी गर्नुहोस् भनिदिएको थिएँ। जस्तो भनेको ठ्याक्कै त्योभन्दा पनि अझै राम्रो भएर आयो। त्यो सपोर्ट के त्यही हेर्दै हुन्थ्यो होला सबैले सायद। आज त म त चिना हेर्दै भ्याएको छुइनँ सर। त्यो
ल नेप्सी बुलज्यू, हजुर हजुर दाइ।
कसैको त व्यवसाय राम्रो भएको छ।
सर सबैको भाषा यो त पार्ट टाइम हो नि त सर, यो लगानी त मेरो फुल टाइम हो, यो त मैले अध्ययन गरेँ होइन।
पार्ट टाइम भइसक्यो अब। एकजनासँग 3 करोड छ भनेर हुन्छ, के गर्ने, मलाई पठाइदिने, एकाउन्ट नम्बर पठाइदिने, धेरै दुःख नलिने।
माथि तान्नु पर्यो एकचोटि।
साँच्चै भन्छु सर है, मैले त्यो भिडियो बनाएर हाल्नु अगाडि मसँग अब एक रुपियाँ पनि थिएन, सबै मैले किनिसकेको थिएँ। किन्ने बित्तिकै कुनैमा 5% खाएँ, कुनैमा कति खाएँ होइन।
ल इफेक्ट नेपालज्यू, ल प्रश्न राख्नु डाइरेक्ट दाइ।
दिपेन्द्र दाजु नमस्कार।
3 करोडको मान्छे हो दाइ, 3 करोड दिने मान्छे हो।
नमस्कार हजुर,
नमस्कार दाजु, नमस्कार।
नमस्कार नमस्कार, जय सियाराम।
जय श्रीराम। सुन्नुहोस् न, मैले चाहिँ सिन्धु किनेको थिएँ कि, अब मैले चाहिँ 726मा किनेको हो। के छ, कति जति जाला यो बुलमा चाहिँ अब?
मैले एउटै कुरा भनेको छु बार बार, अघिल्लो जुन हाई बनाएको छ अहिलेको कुनै पनि कम्पनीले त्यो आफ्नो हाई तोड्छ अल्ट्रा लो क्यापमा,
भनेपछि अझै पनि राख्दा हुँदो रहेछ।
पक्कै पनि।
आफ्नो इन्भेस्ट लगभग इन्भेस्टको जति त सबै फालिदिइसकेँ कि, अब प्रफिट बुक मात्रै गर्न बाँकी छ, के गरौँ म?
प्रफिट भनेको सन्ततिको लागि छोड्ने हो कि सर,
हजुर हजुर।
त्यसको त्यो बुक गर्ने होइन। इन्भेस्टमेन्ट निकालिसक्नु भयो, भेरी गुड, अब बाँकी पैसा प्रफिट चाहिँ सन्ततिको लागि,
हस्, हजुरको जय होस्, मेरो भय होस्, नभए नहोस्। जय श्रीराम।
होइन? सबैको जे होस्।
जय सियाराम दाइ।
ल नेप्से बुलजी अघिदेखि माथि तान्नु भनिरहेको थियो, एकचोटि भन्नुहोस्।
दाइ, यो सर्कुलर चाहिँ कहिले आउँछ दाइ? दाइ, यो सर्कुलर कहिले आउँछ दाइ?
सर्कुलर 2-4 दिनमा आइहाल्छ।
अनि दाइ सुन्नु न, यो हजुरले यो मौद्रिक नीतिलाई चाहिँ होइन, यसले नेप्सेलाई कसरी इम्प्याक्ट गर्छ जस्तो देख्नु भएको छ? कुन कुन सेक्टरहरूले मेजरली इम्प्याक्ट गर्छ हजुरको धारणामा?
लो क्यापलाई इम्प्याक्ट गर्छ र हाई क्यापलाई अहिले पनि त्यति धेरै सपोर्टिभ नीति छैन, त्यही पनि बढ्छ, सबै बढ्छ,
दाइ, यो बुलको सुरुवात हो त दाइ?
सुरुवात भइसकेको छ।
दाइ, तपाईँको जय होस्, जय सियाराम।
ल सेयर होल्डरज्यू के प्रश्न छ भने राखौँ हजुर।
अरू साथीलाई नलिनु होला है।
हाम्रो दाजु मैले अस्ति सिआरबिआर किनेँ बिहिबार, मैले त्यो अरूको विचार गरेर अलिकति डर पनि लाग्यो एक हिसाबले होइन, म के गर्दैछु जस्तो पनि लाग्यो। यो दुई सर्किटमा त अल टाइम हाई पुगि नै हाल्छ, त्यसपछि त साथीहरूले हेरेकै हेरेको हो होइन, भने त अरू पनि छन् भन्न नभएको त होइन। त्यो मैले किनेँ, अनि किनेपछि अब 5% मुनि 6-7% मुनि चाहिँ त्यतिखेर किनेँ, हुन त 10% नै माइनस गयो, केही मलाई टेन्सन छैन है। अब भोलिपल्ट जब अचानक मौद्रिक नीति साउन, यो के कारणले सर यो अलिकति केही भन्नु मिल्छ किन यो साउन पहिलो हप्ता दोस्रो हप्ता आउने कुरा? गभर्नर जी छिटै पनि आउनुभयो, जति फास्ट आउनुभयो त्यति फास्ट ल्याउनु भयो क्या, एकदम त्यो चाहिँ अचम्मै लाग्यो मलाई।
होइन, यही प्र्याक्टिस हुनुपर्छ। तपाईँको आर्थिक वर्ष सुरुवात हुनभन्दा अगाडि मौद्रिक नीति आइसक्नुपर्छ। यो भनेको प्रुडेन्ट प्र्याक्टिस भनिन्छ यसलाई।
होइन? र तपाईँले सिआरबिएल जुन किन्नु भएको छ, तपाईँले पक्कै चिना हेरेर किन्नु भएको छ भने तपाईँ चिन्ता मान्नु पर्दैन होला र तपाईँले पाइहाल्नु भयो, त्यही ठुलो कुरा त्यति सस्तोमा। आउने दिनहरूमा अल्ट्रा लो क्यापमा पनि सबैभन्दा ठुलो यिनीहरूको बाउ भनेको त्यही हो, कर्पोरेट नै हो है।
ल ज्योतिषी, कङ्ग्रेचुलेसन्स इन एडभान्स। ल एमकेजी, केही प्रश्न छ भने राखौँ हजुर।
एमकेजीलाई प्रश्नको उत्तरको लागि भन्नुपर्छ क्या, प्रश्नको लागि।
दाइ जय सियाराम।
जय सियाराम।
मेरो केही प्रश्न छैन दाइ।
एज एक्सपेक्टेड हो क्या?
तपाईँको
आज खुसी मनाउनु भयो क्या एमकेजी?
त्यस्तो होइन, दाइको जुबानी हिजो पनि अलिकति सुनियो नि त समग्रमा लास्टमा 10-20 सेकेन्ड बाहिर छु भनेर गइहाल्नु भयो, अनि आज अलिकति डिटेलमा बताइदिनु भयो। मैले पनि त्यस्तै सोचेको थिएँ जे दाइले भन्नुभयो होइन, त्यो तपाईँको त्यो क्याप हटाएन नि त, पुरै क्याप नहटाइसकेपछि लो क्याप तान्न अझै सजिलो भयो, तर हाई क्याप चाहिँ अझै तानिनलाई अझै त्यो एउटा स्पिड चाहिँ नपक्र्ला कि जस्तो लागिरहेको थियो। अब त्यही नै हो, दाइलाई के प्रश्न गर्नु है दाइले अब।
हाई क्यापको लागि 200-400 करोडको सीमा खोल्नुपर्छ मात्र हाई क्याप चलाउन कसैको बाउले सक्दैन।
हो।
दोस्रो कुरा, हाई क्याप चलाउन तपाईँको बिमा समितिहरूले र बिएफआइजले होइन पर्चेजिङ पावर खोलिदिनुपर्छ। यो कुराहरू भयो भने हाई क्याप पनि चल्छ। दुईवटा कुरा गर्नु पर्यो हाई क्याप चलाउन, र त्यो दुईवटा कुरा नभइकन हाई क्याप चल्दैन।
के छ दाइ, अब यो आउँदो समीक्षामा यसलाई एड्रेस होला त?
हुन्छ, कुरा भएको छ यो यस विषयमा मिटिङहरू पनि बसेको छ र कुराहरू पनि भएको छ र मलाई लाग्छ मार्केटलाई राम्रो गर्ने हरेक कुरालाई गभर्नरज्यूले पोजिटिभ लिनु भएको छ, त्यो ठुलो कुरा।
भने पछाडि अब हामीले बुलको राइड चाहिँ 2-3 महिनापछि गर्न पाइन्छ असलियतमा।
अहिलेदेखि सुरुवात हुन्छ, स्पिड चाहिँ 2-3 महिनापछि समात्छ।
ए हुन्छ, ओके ओके दाइ, thank you, thank you so much दाइ।
मैले सबैजनालाई तल झारेँ है।
हस् त।
अब आहा, कुल बोय अनलाइन छ, एकचोटि त्यो मेसेज गरौँ होइन। वाट्सएप त अफ छ जस्तो छ, डबल टिकै आएन, डबल टिक आएन बाबा, डबल टिक आएन।